डिस्ट्रक्टिभ रिटर्न हो के, तपाईँले बुझ्नुभयो? त्यो आफूलाई नै बिगार गर्छ त्यसले। भनेपछि मैले के भन्न खोजेको भने यस्तो फास्ट रिटर्न चाहिँ नखोजौँ होइन, जसले चाहिँ भोलिका दिनमा हामी आफै रिग्रेट हुनु पर्योस् कि ओहो हामीले किनभने यदि तपाईँले धेरै फास्ट रिटर्न खोज्नुभयो भने त्यसले तपाईँलाई फ्रस्ट्रेसन क्रिएट गर्छ होइन। तपाईँलाई लाग्ला कि ओहो एभ्री डे सर्किट लाग्नुपर्ने, तर आज त 5 रुपियाँ बढाएछ मात्र, 2 रुपियाँ बढाएछ, किन यस्तो, हाम्रो त पर्फर्मै गरिरहेछन्, अरूले त 2 रुपियाँ कमाउन पनि गाह्रो भइरहेछ नि, त्यो किन नहेरेको हामीहरूले। सो यो कुराहरू अलिकति ध्यान दिनुभयो भने तपाईँहरूलाई यो फिल हुन्छ कि हाम्रो फाइनेन्स अल टाइम हाई जुन 26/11 अहिले गरेको थियो त्योभन्दा 50 पोइन्ट मात्र तल छ है। र यो कुनै बेला पनि फेरि तोडेर फेरि नयाँ हाईहरूतिर बनाउनुतिर निस्किहाल्छ, त्यसमा चाहिँ हामी एकदम ढुक्क भएर हुन्छ है। तपाईँ हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्कहरू पनि पर्फर्म गर्न थालेका छन् होइन। सो यो बिस्तारै चाहिँ यो आउने दिनहरूमा तपाईँको फाइनेन्सहरूले अझै स्ट्रङली पर्फर्म गर्ने मैले देखिरहेको छु। सो पहिला त हामी एकदम आश्वस्त हौँ कि हाम्रो मार्केटमा जुन सबैभन्दा राम्रो रिटर्न दिने कुनै सेक्टर छ भने त्यो फाइनेन्स नै छ है। डेभलपमेन्ट ब्याङ्कमा अलिकति करेक्सन आउने देखिरहेको छु होइन, तर फाइनेन्समा त्यस्तो करेक्सन पनि देखिरहेको छैन, त्यस्तो अरू केही कुरा पनि देखिरहेको छैन। सो त्यही अनुसार आफूलाई प्रिपेयर गर्नुहोस् होइन, आफ्नो डिसिजन्सहरू लिनुहोस्। मलाई लाग्छ आउने दिनहरू एकदमै स्ट्रङ छन् फाइनेन्सहरूको लागि है। साथीहरूले के राख्नुहुन्छ भने राख्नु होला। धन्यवाद। मेरो आवाज आइरहेछ नि?
आइरहेछ सर। यो जेएफएलको बारेमा केही भन्नु।
आज फाइनेन्सलाई
हजुर,
दाइ केही अलिअलि चाहिँ उठाउनुपर्छ दाइ।
हेर्नुहोस् नि कुन तपाईँलाई राम्रो लागिरहेछ, कुनमा तपाईँले प्रफिट राम्रो बनाउन सक्नुहुन्छ, कुन चाहिँ तपाईँलाई त्यस्तो लागिरहेछ, त्यसमा आफ्नो कन्सन्ट्रेसन गरेर आफ्नो बाई गर्नुहोस् नि। बाई गर्ने मौका हो यो। जोसँग पैसा छ यो 2-3 दिन अलिकति यो डाउन रहला, नत्र मैले चाहिँ त्यस्तो डाउन होला भन्ने जस्तो मलाई चाहिँ फिल भएको छैन। मार्केटमा हेर्नुहोस् सेयरै छैन तपाईँको बेसिकली, तपाईँहरूले यदि हेर्नुभयो भने है, कतिका स्क्रिप्टहरूमा सेयरै छैन। त्यो के भन्छ समाज भन्ने यति हाई हुनसक्छ भने होइन, हाम्रो त त्योभन्दा हाई हुनुपर्छ। मेरो त एकदम दृढ विश्वास छ, यदि हामीहरू सबै एउटै ठाउँ भयो भने हामीले त्योभन्दा हाई लग्न सक्छौँ। समाज 3400 हुनसक्छ भने हाम्रो त त्यो कम्तीमा कम्तीमा 6800 हुनु पर्यो, समाजभन्दा डबल त हुनु नै पर्यो। कुरा गर्दा गर्दै 17 पोइन्ट बढिसक्यो है।
देवेन्द्र सर, जेएफएलको बारेमा केही भनिदिनुहुन्थ्यो कि हिजो?
र
हुन त हजुरले अलिअलि सेल पनि गर्नुभएको रहेछ।
जेएफएल हामी एकदम बुलिस छौँ होइन। अब हिजो बाई सेल दुइटै गरेको छु, आजदेखि बाई मात्र छ, किनभने जे जे हामीले सेटिङ मिलाउनु पर्ने थियो मिलाइसक्यौँ। अब हामीसँग सेल गर्न सेयरै छैन, ट्रेडिङ सेयर है। सो हाम्रो अहिले अबदेखि बाइङ मात्र छ जिएफसिएलमा, जेएफएलमा। सो चिन्ताको विषय छैन। 19 पोइन्ट बढिसक्यो है।
आज माथि प्रकाश दाई आउनुभएको रहेछ। रियल प्रकाश दाई हो कि के हो दाई यसो?
दाइ, एनएफएस किन्न थालेको, किन्दा हुन्छ होला त है?
हुन्छ हजुर, म पनि आज किनिरहेको छु। आज मेरो सम्पूर्ण बाई मात्र छ फाइनेन्समा मेरो चाहिँ। फेरि मैले एउटा कुरा भने, हामीले जुन पनि कुरा गरिरहेछौँ त्यो नलेज पर्पजको लागि हो। कुनै पनि बाइङ वा सेलिङ डिसिजन हाम्रो यो डिस्कसन सुनेर वा बोलेर नगर्नु होला साथीहरू है। मात्र नलेज पर्पज, आफ्नो नलेज कसरी इन्हान्स गर्ने त्यतातिर फोकस गर्नु होला, फाइदाको लागि वा नोक्सानको लागि नगर्नु होला है साथीहरू।
देव सर नमस्ते।
नमस्ते हजुर।
यो हेडलाइन छ नि सर, यो बारेमा एकचोटि भनिदिनु न सर।
होइन, मेरो हिसाबले सबैजनाहरू तपाईँको यो क्वार्टर एन्डको वेट गरेर आछन्। क्वार्टर एन्ड सिद्धिन बित्तिकै तपाईँको आगो बल्नेछ जस्तो मेरो पर्सनल फिलिङ छ, होइन? यो हाम्रो फाइनेन्स सेक्टरमा, होइन? कुरा गर्दा गर्दा 1% जतिको बढ्न पनि थालिसक्यो फाइनेन्स है। सो मलाई लाग्छ अहिले पनि बढ्छ र लास्टमा तपाईँको सम्पूर्ण कुराहरूलाई आउटबिट गरेर फाइनेन्स अगाडि बढ्छ है साथीहरू। मौका यही हो, एक दुई दिन मात्र हो मौका।
ए, हस् सर हस्।
23 पोइन्टले बढिसक्यो है फाइनेन्स।
सर, अब डेभलपमेन्ट ब्याङ्कमा र्याली सुरु भयो सर।
र्याली त के हो र, जो प्रफिट बुकिङ आइहाल्छ माथि गएपछि, त्यही हो। किता बढी छ अलिकति त्यो।
सर, तपाईँको यो ठ्याक्कै तपाईँको यो हाम्रो पहिला बुल रन जुन थियो नि सर, कोरोना कालको, त्यस्तै देखियो नि सर।
हजुर। हजुर।
डेभलपमेन्ट ब्याङ्कमा त एक्ज्याक्ट त्यही छ नि सर।
हो र? ठिक छ। फेरि मैले भने नि, अब यो र्याली एकअर्कामा सिफ्ट हुँदै जान्छ, तर हामी चाहिँ फाइनेन्स समातेर एकदम राम्ररी राख्यौँ भने त्यसले हामीलाई बढी रिटर्न दिन्छ। यताउता दौडियौँ भने होइन, हामी नोक्सानमा पर्न सक्छौँ है साथीहरू।
सर, 60-40 गर्दा होला नि सर? कस्तो होला सर? 60 फाइनेन्समा, 40 यता।
जब लो क्यापमै जानु छ भने 100% नै फाइनेन्समा जानुपर्छ नि हजुर। 60-40 किन गर्नु पर्यो?
अलि फाइनेन्सहरू अल टाइम हाईमा भएको कारणले सर, अलिकति रिस्क पनि यताबाट म्यानेज हुन्छ।
अहिले हाई, ओल्ड टाइम हाई कहाँ हुन्छ? अहिले धेरै टाइम बाँकी छ साथीहरू, बुझ्नुहोस् यो कुरा। अहिले धेरै बाँकी छ नि हजुर, अहिले त स्टार्टै भएको छैन, यसरी बुझ्नुहोस्।
गुहेश्वरीमा भित्र अर्गनाइजेसनभित्रै समस्या भयो सर केही?
कुनमा?
गुहेश्वरी मर्चेन्टमा सर।
घोषरी मर्किनको त थाहा भएन हजुर मलाई, किन के कुरा आएको छ र त्यस्तो?
हजुर, खै बढ्न सकेन, केही भित्रकै खराबी हो कि भनेर सर केही।
थाहा भएन हजुर त्यसको त।
ए, थाहा भने चाहिँ रहन्छ, नभए त थाहा भइहाल्थ्यो नि हजुरलाई त।
मलाई थाहा पनि हुन्न, एक्चुअलमा हुन्न, किनभने म मेरो काममा फोकस रहन्छु। तपाईँहरूलाई मैले स्पष्ट भने, म यो कसले के गरेर आएछ, किन गरेर आएछ, त्यतातिर म हेर्दा पनि हेर्दिनँ, सोच्दा पनि सोच्दिनँ। त्यो हो तरिका काम गर्ने चाहिँ। डेभलपमेन्ट ब्याङ्कमा करेक्सन आउन सुरु भएको छ।
अब करेक्सन हेरेरै मात्र उठाउँदा ठिक होला है सर, यो माथि फोमो हुनुभन्दा पनि?
करेक्सन बिना उठाउँदा त बेकुफी हुन्छ नि। डेभलपमेन्ट ब्याङ्क त धेरै बढिसक्यो त। मलाई जस्तो लाग्छ, म गलत हुन सक्छु है फेरि।
तपाईँको स्क्रिप्ट वाइज हेर्दा तपाईँको 10% 15% बाहेक बढेको रहन्छ नि सर, मैले अस्तिको डिपबाट हेरेँ।
त्यस्तो कुनै
अब 10-15% भनेको त हाम्रो त अब त्यो कति हो र सर, एक दिनको बढाइ त हो नि, होइन र सर?
यो त मैले भन्न सकिनँ, मैले हेरेकै छैन, त्यो कुरा कसरी भन्नु र। तर डेढ डेढ सय पोइन्ट दुईपल्ट बढिसक्यो, त्यो भनेको धेरै नै हो बढाइ।
ए हुन्छ सर, हस् हस्।
हस्, thank you. 0.96%ले बढिसक्यो फाइनेन्स, 0.99।
हाम्रो फाइनेन्सतिर आएनन् क्याउ, सब डेभलपमेन्टतिर भागे जस्तो छ।
सेलरै छैन फाइनेन्समा, मान्छेहरू मात्र त्यो एउटा ठुलो र्यालीको वेट गरिरहेछ जस्तो लागिरहेछ कि।
यो हजुरले क्वार्टर इन पछि जाम्ला भनेर पनि अलिकति बायरहरू सुस्ताएको हो कि सर?
त्यो पनि हुनसक्छ, ठुलो कुरा होइन।
त्यही भएर मान्छेले चाहिँ त्यो अलिअलि भएको मान्छेले नि अब क्वार्टर पछि आम्ला नि त भनेर डेभलपमेन्टतिर छिर्यो कि जस्तो लाग्यो सर, फाइनेन्स बुक गरेर।
तर त्यस बेला मौका पाउँदैन नि फेरि।
जुबेन दाइ, जस्तो हो, फाइनेन्समा अहिले चाहिँ के भन्छ, अलिकति प्रफिट बुक भएको हो।
होइन, अब त प्रफिट बुक त अस्ति अस्ति भएको थियो, अहिले त फर्किसक्यो त।
अहिले त फेरि डेभलपमेन्ट ब्याङ्कमा पो राम्रो र्याली आउला जस्तो छ त।
र्याली आएर तल आइसक्यो डेभलपमेन्ट ब्याङ्क हजुर। र्यालीको कुरा यता 1.06% यो बढिसक्यो, उता त्यो छ। एक सेकेन्ड है।
अहिले त टप टर्नओभर र टप गेनरमा त डेभलपमेन्ट ब्याङ्क मात्रै देखिन्छ त दाजु।
त्यसले के फरक पार्छ र? त्यसले केही फरक पार्दैन। एकछिन मात्रै। मलाई लाग्छ आज टप गेनरमा फाइनेन्सहरू नै रहन्छन् जस्तो लाग्छ।
हिजो भएको फाइनेन्स दुई तिनवटा सर्किट लाउने भनेको
डेभलपमेन्ट ब्याङ्कको बढ्नै नहुने त होइन नि हौ साथी, बढ्दा किन नहो बढ्दा त सपोर्टै हुन्छ नि।
डेभलपमेन्ट ब्याङ्क चलाएछ, डेभलपमेन्टमा टर्नओभर देखिहाल्छ नि साथी।
त्यो शान्ति लिनु।
बढेको स्टक बेच्ने, अब फाइनेन्सहरूमा करेक्सन आइरहेछ, फाइनेन्सहरू किन्ने हो। स्मार्ट मुभ लिनुहोस्, बढेकोमा दौडेर किन्न जाने हो साथी है।
होइन, डेभलपमेन्ट ब्याङ्क बढ्नै नहुने भन्न खोजेको त्यो अर्थमा भनेको होइन, पैसा त्यसमा पनि आउनु थालेको हो क्या हो भन्न खोजेको सरहरू, बुझौँ न।
होइन, सबै सेक्टर बढ्छ नि, बढ्न त सबै बढे पो नेप्से बढ्छ, फाइनेन्स मात्रै बढ्छ भनेर। फाइनेन्स 3 गुणा 4 गुणा 5 गुणासम्म हुन्छ भने ब्याङ्क डेभलपमेन्ट डबल 2 गुणा 3 गुणा बढीमा त्यतिसम्म हुन्छ है। लो क्याप चाहिँ तपाईँले धेरै गेन गर्न सक्नुहुन्छ। सरले भन्नुभएको त्यो हो कि अरू सेक्टर बढ्दैन, नराम्रो छ कहिले पनि भन्नुभएको छैन है।
दाइ, यो तपाईँको तल्लो फाइनेन्सहरू जस्तो नेटवर्थ, इपिएसहरू राम्रो छ, जिएमएफएल, एसआइएफसी, यिनीहरूमा चाहिँ के भन्नुहुन्छ सर? यिनीहरूको खासै सप्लाई पनि धेरै छैन, यिनीहरू चाहिँ किन बढ्नै नसकेको हो?
खेलाडी छैन।
यिनीहरू पनि त राम्रो स्क्रिप्ट हो नि होइन फाइनेन्समा?
सबै स्क्रिप्ट राम्रो हुन्छ, खेलाडी चाहियो नि चलाउनु, चाहिँदैन? गाडी सबै राम्रो हुन्छ, ड्राइभर चाहिँदैन।
त्यो त चाहिन्छ।
आज आरएलएफएलमा राम्रो भोल्युम आइरहेछ सर। हजुरले उठाउनु भयो सर?
छैन। मैले उठाएको भए सर्किटमै बसेर उठाउँथेँ नि पहिलो यसो झ्याप्पै।
तपाईँले चिन्नु भएको कोही साथीहरूले उठाइरहनु भयो कि? राम्रो रहेछ भल्युम चाहिँ।
यहाँ आफूसँग फुर्सद छैन मान्छे, अरू अरूसँग कसले टाउको दुखाइ गर्छ हजुर गएर।
हस्, thank you sir.
1.26%ले बढिसक्यो है फाइनेन्स। फाइनेन्सले आज बिट गर्छ कसलाई? कसलाई गर्छ?
डेभलपमेन्ट Bank.
Development bank.
सब इन्डेक्सलाई सबै।
तर मलाई पनि लाग्छ आज फाइनेन्सले कम्ती पनि 3% त लाउनु पर्ने हो।
लाउँछ मजाले। तपाईँ यो हेर्नुहोस्, जिएफसिएल हेर्नुहोस् त, अस्ति थुप्रैले लटरी पाएको छ जिएफसिएल, पैसा बनाए त।
डेभलपमेन्ट।
आज नेप्सेलाई नै लिड गर्छ फाइनेन्सले।
तर दाइले हिजोपल्ट राम्ररी बल्कमा उठाउनु भएको छ नि हिजो एउटा।
के हजुर?
हजुरले जिएफसिएल हिजो बल्कमा उठाउनु भएछ नि।
हजुर, हिजो उठाएको छु मैले।
दाजु नमस्ते।
नमस्ते हजुर।
के आज नेपाल फाइनेन्स 900 क्रस होला र?
हुन सक्छ।
930को बाई दाजु बिजोग भयो।
बिजोग भएको छ भने फालिदिने हो, किन टेन्सन लिने हो हजुर? बिजोग नलिने। हामी we are here to make money होइन। जसको इमोसनल कन्ट्रोल छैन, जसले हामीहरूले यदि पैसा बनाउनको लागि केही दिन पर्खिन सक्दैनौँ भने योभन्दा बढी रिटर्न चाहिँ कुनै सेक्टरले दिएको पनि छैन, दिन पनि सक्दैन, स्पष्ट कुरा। अब यसमा पनि बिजोग लागिरहेछ भने साथीहरूलाई मलाई अचम्म लागिरहेछ। अब ठिक छ, नेपाल फाइनेन्समा दुई दिन तल रहला, तर फर्केर त स्ट्रङली आउँछ नि, त्यसमा डाउटै छैन नि।
दिपेन्द्र, अहिले नि हाम्रो सेयर मार्केटमा अलिकति जहाँ चाहिँ तपाईँको सर्किट लेभलमा कारोबार हुन्छ, जहाँ चाहिँ राम्रो हुन्छ, त्यहाँ मात्रै चाहिँ मान्छेहरूको आँखा जाने भयो क्या। त्यही भएर हाम्रो अहिले फाइनेन्सलाई पनि एउटा दुइटामा पनि चाहिँ त्यो गर्नुपर्ने अवस्था छ जस्तो छ।
त्यसो भए लगाउनुहोस् एउटामा सर्किट, के छ र टेन्सन? मान्छेले अब मान्छेले हजुरहरूले भन्दै हुन्छ आँखा जान्छ, आँखा गएन भने के गर्ने त? अब जबरजस्ती ल्याउने कसैको आँखा? त्यो पोसिबल छैन नि हजुर, बुझ्नु पर्यो नि। हरेक मान्छेले आफ्नो फाइनेन्सियल कन्डिसन हेरेर गर्ने हो। अब तपाईँहरूलाई यस्तो लाग्ला मसँग कुबेरको खजाना नै छ, म एभ्रिडे सर्किट लगाउन सक्छु, सक्थेँ भने त म पक्कै लगाउँथेँ, तर सक्दिनँ होला भनेर त पर्खेर बसिरहेको हुन्छु होइन। कहिलेकाहीँ बेच्नु पनि पर्छ, फेरि त्यसलाई नै किन्नु परिरहेको हुन्छ, सस्तोमा बेच्नु परिरहेको हुन्छ, महँगोमा किन्नु परिरहेको हुन्छ। मेरो अवस्था त कस्तो होला तपाईँहरूलाई के भन्ने अब, त्यही पनि गरिरहेछ।
जेएफएल के हुन्छ दाजु?
सबै बढ्छ। आज मेरो बाइङ पोजिसन धेरै छन् हुनु चाहिँ। थुप्रै स्क्रिप्टहरूमा धेरै नक्कली सेलरहरू छन्, त्यो ध्यान दिनु होला साथीहरूले। 1.30%ले बढेको छ मार्केट। मुनाबिदिए पानपराग। नै।
जिएफसिएलमा त आज सेलरै रहेन रहेछ, जम्मा 19,000 मात्रै रहेछ।
थुप्रैमा रहन्न आज सेलर, चिन्ताको विषय छैन।
एनएफएसमा पनि जम्मा 40,000 त रहेछ।
त्यो नक्कली हो मेरो साथी।
यसमध्ये कति 20,000 जति चाहिँ सक्कली होला दाइ?
हेरौँ, अहिले लास्टमा थाहा हुन्छ त्यो कुरा।
हस् हस्।
जेएफएलमा सर्किट हान्नु पर्यो दाजु आज।
धेरै कुरामा लाग्न सक्छ सर्किट साथीहरू, हेर्दै जानुहोस्।
आज दाइले इन्सुरेन्समा पनि टेको लाउन थाल्नुभयो जस्तो छ। अघि 1 लाख किता देखिरहेको थिएँ।
हाम्रो स्क्रिप्ट जुन बढ्यो नि, जहाँ बढे नि भयो क्या, इन्सुरेन्सै बढ्यो। इन्सुरेन्स त बढेकै छैन नि त, सबै एक लेभलमा बढ्यो, इन्सुरेन्स बढेकै छैन त।
दुबिन दाइकै हो त्यो एचइआईमा 1 लाख किता बाई अर्डर।
मेरो छैन।
एसजिआइसी हो, एसजिआइसी, एसजिआइसी हो।
हो दाजु।
गर्नुपर्छ।
मेरो कुनैमा पनि छैन, मेरो मात्र फाइनेन्समा छ।
साथीहरूलाई कति भन्नु, दिपेन्द्र दाईको अहिले फाइनेन्समा मात्रै छ भनिरहनु भएको छ। साथीहरूले डिस्टर्ब नगरिदिउँ न हो दाईलाई, किन्न बेच्ने दिउँ दाईलाई, सधैँ सुन्नुहुन्छ।
त्यति कुरो पनि बुझ्नुहुन्न साथीहरूले।
यहाँ जतिजना हामीहरू छौँ नि, सबैजना मिलेर यदि खेल्यौँ भने तपाईँको आरामले यो फाइनेन्सको इन्डेक्स 5000 अहिले नै पुगिहाल्छ।
ल ल त यसो
तर हाम्रो एकअर्कामा विश्वासको खडेरी छ।
हो सर।
मान्छेहरूले उसले पढाउँछ म ठोक्छु होइन भनेर बसेका छन्।
हो।
गाह्रो छ नि साथी।
सही कुरो, सही कुरो हो दाइ। मिल्यो भने त 5000 इन्डेक्स पुगाउन सजिलो छ है। सबैजनालाई चाहिँ विश्वास हुनु पर्यो। सही कुरो हो दाजु।
होइन, यो रुममा 500 मान्छे हुनुहुन्छ, सबैजनाले एक एक हजार लिँदा पनि कति 5 लाख किता हुन्छ होइन 500 जनाले?
त्यही त।
दाइ, सिओआरबीमा तपाईँ हुनुहुन्छ?
छुइनँ म। मसँग होल्डिङ चाहिँ छन् तर म बाइङ ट्रेडिङ गर्दिनँ यिनीहरूमा कुनैमा पनि। मेरो मात्र सेलिङ हुन्छ बिस्तारै 500 हजार किता गरेर।
दिपेन सरले एउटा भन्नुभयो नि, जस्तो कहिलेकाहीँ म सस्तोमा बेचेर महँगोमा पनि किन्नुपर्छ भन्नुभयो नि, त्यो चाहिँ ब्रोकर मिलाउनको लागि हुन्छ के हुन्छ जस्तो अब
उम्, हो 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 सर।
जिएफएल हिजो 500 650को रेन्जमा बेच्यो भने 660 भन्दा 10 रुपियाँ बढीमा किन्यो नि त, होइन?
मेरो कुरा बुझ्नु भएन। अहिले हिजै मैले जेएफएल 650मा बेचेँ नि, अहिले 660मा किनिरहेको छु त।
हो।
होइन।
हो सर।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
दाइलाई एउटा क्वेसन सोध्नु दाइ, यो एनएफएसको बारेमा।
हजुर सर।
यो ब्रोकरबाट हेर्दाखेरि त्यो हजुरकोमा एकदम म्याक्सिमम् यो होल्डिङ देखियो दाइ, होइन? यो हजुरकोमा हजुरले यो जस्तै लोनमा चाहिँ छ कि छैन दाइ?
हजुर। उम्,
हजुरको ब्याङ्कहरूमा कतै प्लेजमा राख्नु भएको छैन?
छ।
ए, ब्याङ्कमा पनि छ है। हस् हस् दाइ, हस्।
ल फाइनेन्स अब अलिकति एग्रेसिभली बढ्न थाल्यो है। डेभलपमेन्ट ब्याङ्क झरिरहेछ अब।
ए, दिपेन दाई।
हजुर।
अनि फाइनेन्स त एग्रेसिभली बढ्यो भनेर पनि देखिँदैछ, तर जेएफएल त के घट्या घटै छ त।
घटेको होइन, करेक्सन हो बा। अल टाइम हाई ब्रेक गरेर आएको हो। 680, 664 65 भनेको कहाँ तपाईँको करेक्सन घटेको देखिन्छ? घटेको होइन।
भनेपछि अर्को हप्ताबाट, अर्को हप्तातिरबाट चाहिँ माथि जाला।
हो, one of the lowest share छ हजुर यसको।
दिपेन दाजु नमस्कार।
नमस्कार हजुर।
हजुरलाई चान्स त खान पनि नदिने भयो साथीहरूले।
होइन।
हजुर, हजुरले खाइराख्दाखेरि पनि प्रश्न गरिरहन् कि।
होइन, केही खाइरहेको छैन मैले। ठिक छ। उम्।
अनि दिपेन दाजु, आज त पिएफएलमा हजुरको इन्ट्री हुन लागेको क्या हो? राम्रै बाइङ देखिया त आज। सबैलाई तन्काउनु सर, फाइनेन्स माथि नै जान्छ क्या। हामीले पनि साथ दिन्छौँ।
अँ, त्यही हो, सबै
बाइङलाई।
साथ नै।
जानु पऱ्यो। सबै चाहिँ फाइनेन्सहरू माथि गयो भने भइहाल्छ नि। एउटा मात्रै जाँदाखेरि अरू अरूमा छेक्दैन, सबैले।
ए, अब साथीहरू यताउता लाग्न थाल्यो कि त्यही भएर अब यो फाइनेन्स तल आएको, अब सबै फेरि एकजुट भएर लाग्यौँ भने त माथि गइहाल्छ नि।
त्यही त, यताउता लागेर त बिगारेका छन् फाइनेन्सलाई।
त्यही त, त्यही हजुरले अलिकति रनक चमक धमक हानिदिनु पर्यो, अनि त्यसपछि फेरि आउँछन् यतैतिर।
यही त हो, एक्लो पारिदिनुहुन्छ हजुरहरूले, अनि के गर्ने?
खै।
म त सर गएको छैन अहिलेसम्म, यहीँ फाइनेन्समै अड्केर बसिरहेको छु।
दिपेन दाई।
कहीँ सिस्टममा अब यो बुलभरि हजुरले भन्नुभयो, बुलभरि फाइनेन्स आउँछ।
जिएफसिएलमा 45 कुरेर बसेको खै त।
फाइनेन्स।
केमा के कुरेर बस्नु भएको छ?
दिपेन दाई,
हजुर।
नमस्कार।
नमस्कार हजुर।
दिपेन दाई, मसँग सिएफसिएल छ होइन।
उम्,
त्योबाट आउट भएर म जेएफएलमा आउँ कि के गरौँ दाई?
हुन्छ, एउटै कुरा हो।
फाइनेन्स बढ्यो भने सबै बढ्छ भने जस्तो हो दाई।
हो।
म नयाँ छु कि मार्केटमा, अनि हजुरको कुराले गर्दा म यो फाइनेन्समा आएको हो। म त सेयरमा सेयर किने भन्ने बित्तिकै फाइनेन्समा मात्र मैले इन्भेस्ट गरेँ कि दाई।
हजुर बहिनी।
अनि हजुरको एकदम बिग फ्यानै हो भनौँ, हजुरको कुराले तान्छ मलाई।
धन्यवाद बहिनी।
अनि तपाईँको कुराले इन्करेज गरेर म फाइनेन्समा छु दाई।
फेरि अरूले फेरि फाइनेन्स नाइ नाइ किन किन्छ भनेर गाली गर्छ, तर तपाईँको कुराले म अडिएर बसिरहेको छु कि दाइ।
हजुर।
अनि त्यही भएर सेएफसिएल फेरि बढेको देखेन खासै। अनि के गरौँ के गरौँ भयो, भर्खर भर्खरै यो क्लब हाउस सुन्न लागेर फेरि जेएफएल बाई गरौँ कि नगरौँ कि, फेरि हजुरले हिजो जेएफएल बाई सेल गर्नुभएको रहेछ नि दाइ।
जेएफएल हिजो सेल गरेको आज बाई गर्दैछु बहिनी।
ए, त्यसो भए म जेएफएलमै बाई बस्छु होइन दाइ? दाइ मैले हजुर।
जेएफएल भन्दा नेपाल फाइनेन्समा बाई बस्छ न बहिनी।
ए हस्।
हस् बहिनी।
हस् ल, thank you दाइ।
Thank you बहिनी।
उहाँहरू जस्तालाई चाहिँ के भन्नुहुन्छ दिपेन्द्र सर? उहाँहरू जस्तो त धेरै हुनुहुन्छ नि त भर्खर भर्खर आउनुभएकोहरूलाई।
के भयो? हजुर।
दाइ, यो नेपाल फाइनेन्स के अरे जिएफएल बेचेर नेपाल फाइनेन्समा जाउँ भनेको।
जेएफएल बेचेर नेपाल फाइनेन्स जानु पर्दैन। 1.3 पर्सेन्टले बढ्यो है फाइनेन्स।
एउटा कुरो क्या दिपेन सर, जस्तो हजुरले बाई बसेपछि सेलै नदिने अनि त्यो जुन अर्डर हटाइदिइसकेपछि अनि गटङटङ सेल दिने, कस्तो अचम्म गर्छन् है मान्छेले।
त्यस्तै हो।
जेएफएलमा 25,000 कारोबार भयो त सर।
दाइ, यो सिएफसिएल आज सर्किट लाग्छ दाइ?
मलाई आइडिया भएन। सर्किटको आइडिया हुन्न है साथीहरू।
हस् हस् दाइ।
मैले मात्रै नसुन्या हो कि भनेर तल बसेको, कोही बोल्नु भएको रहेछ।
सबैजना बाइङ अर्डर लगाउन व्यस्त हुनुभयो क्याहो।
दिपेन्द्र सर, म हजुरलाई एउटा कुरा सोध्छु है।
हुन्छ हजुर।
सुन्नु न, मैले पिएफएल चाहिँ हजुरको किन्दाखेरि 650 परेको थियो होइन सर? अब मैले चाहिँ अहिले हजुर हुनुहुन्न भन्ने कुरा पनि मैले सुनेँ।
उम्,
अब मलाई यो कुरा चाहिँ थाहा भएन सर। अब मैले पिएफएलमै बसिरहँदा ठिक हुन्छ कि अरू कुनै सिफ्ट गर्दा के छ भनेर मात्र सोध्न खोजेँ। त्यो हजुरले कसरी लजिक लाएर दिनुहुन्छ, त्यो चाहिँ एन्सर पाऊँ भनेर।
सिफ्ट गर्दा राम्रो हुन्छ हजुर।
ए हस् सर, हस्।
हस्।
31,000 कारोबार भइसक्यो जानकीमा आज।
1%ले बढ्यो है फाइनेन्स फेरि। 1.06%ले।
प्रोग्रेसलाई।
वेबको लागि।
के हुँदैछ फाइनेन्समा?
के छ हौ धर्म सर, के गर्ने हो आज हामी?
एसआइएफसी पछि सिएफसिएल सर्किटको बाटोमा हिँडिरहे जस्तो देख्दैछु म त। के हो यो?
त्यही भएर मजाले सिएफसिएल किन्नु साथीहरू, म त किनिसकेँ।
अब आउने विक फेरि फाइनान्समा हुन्छ जस्तो छ।
यसो जिएमएफआईतिर पनि आँखा लगाउँ है सरहरू। उस्तै उस्तै फाइनेन्स हो एसआइएफसी र जिएमएफआई सँगसँगै बढाइ हुन्छ पहिला पहिला पनि। हेर्नु होला, ट्याक्कै बाहिर आएछ राम्रो।
त्यहाँ चाहिँ।
ल है साथीहरू, रुरु किनौँ है। रुरु अन्डर भ्यालुड हो, 1000 सुन है सुन।
फाइनेन्स 1.34 अङ्कले बढ्यो है साथीहरू।
राजा बिनाको दरबारमा के हुँदैछ? कोही बोल्न छोड्यो त?